पूर्वाञ्चलकै सुन्दर नगरी धरानको विजयपुरमा अवस्थित बुढासुब्बा मन्दिर धार्मिक र ऐतिहासिक महत्त्व बोकेको प्राचीन मन्दिरमध्ये एक हो। यो मन्दिर विशेष गरेर किराँती समुदायहरूको आस्था र विश्वासको धरोहर भए तापनि सबै समुदाय र सबै धर्मावलम्बीहरू पूजा गर्न आउनुहुन्छ। यो मन्दिरमा विशेष गरेर कुखुराको भाले, पोथी अनि सुँगुरको बलि र रक्सी चढाएर आफ्नो मनोकामना र भाकल पुरा हुने विश्वास गरिन्छ।
हेलो साथीहरू, नमस्कार। फेरि पनि हाम्रो युट्युब च्यानल च्याम्लिङ मार्टमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हजुरहरूलाई म यो बुढासुब्बा मन्दिरको धार्मिक र ऐतिहासिक महत्त्व के छ त भन्ने विषयमा भिडियो बनाएर प्रस्तुत गर्न गइरहेको छु। यस्तै ऐतिहासिक, धार्मिक र रमणीय स्थानहरूको भिडियो प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानल चामलिङ मार्टलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला र नोटिफिकेसन बेललाई पनि अन गरिदिनु होला।
पूर्वाञ्चलकै चर्चित धार्मिक स्थलमध्ये एक भएकोले बुढासुब्बा मन्दिर धेरै महानुभावहरूलाई त थाहा नै होला, तर जो महानुभावहरू अहिलेसम्म पुग्नु भएको छैन उहाँहरूको लागि सानो लोकेसन भिडियो पनि मैले देखाएको छु। भान्चोकदेखि हामी चाहिँ अहिले उकालो लागिसक्यौँ। अलिकति माथि गए पछाडि महेन्द्र क्याम्पसदेखि पूर्व आउने बाटो आउँछ। त्यहाँ पुगेपछि हामी राइटतिर जानुपर्ने हुन्छ। यहाँदेखि हामी दाहिनेपट्टितिर जानुपर्छ। हामी अब रत्न रोड पुग्यौँ। यहाँदेखि अगाडि हामी पुरानो बजार आइपुग्न लागेका छौँ। यो चाहिँ पुरानो बजारको सब्जी मन्डी भन्छ। यहाँदेखि सिधै अगाडि जानुपर्छ। अलिकति अगाडि गए पछाडि फेरि हामी यो हाम्रो दाहिनेपट्टि देब्रेपट्टि भएको चाहिँ पुरानो बजारको सब्जी मन्डी हो। यहाँदेखि अलिकति अगाडि गएपछि फेरि हामी लेफ्टपट्टि उकालो जानुपर्ने हुन्छ। पिण्डेश्वरी बाबा धामको गेट आउँछ। यो गेटदेखि हामी सिधै नगएर, यो बाटो सिधै नगएर गेटपट्टि जानुपर्ने हुन्छ। यो चाहिँ पिण्डेश्वरी धाम बाबा धामको गेट हो। यहाँ चाहिँ अलिकति बाटो उकालो छ। हामी यहाँ माथि डाँडामा आइपुगेका छौँ। यहाँदेखि धरान भ्यू पनि राम्रो देखिन्छ। कति सुन्दर सफा र हरियाली धरान हजुरहरूलाई देखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् त कति सुन्दर शान्त र हरियाली धरान बजारको भ्यू यो पोइन्टदेखि हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ पिण्डेश्वरी डाँडा जाने बाटोमा पर्छ। एकदमै सुन्दर हरियाली धरान बजार हो। अब हामी फेरि उकालो लाग्यौँ। उकालो गए पछाडि अलिकति अब अगाडि नेपालकै चर्चित चार धाम मध्ये एक धाम पिण्डेश्वरी बाबा धाम आउँछ। यहाँ पर देखिएको जति संरचना छ त्यो पिण्डेश्वरी बाबा धाम हो। यहाँ चाहिँ हरेक वर्षको साउनको सोमबार सप्तकोशीको पवित्र जल ल्याएर चढाउने, बोलबमको जल चढाउने चलन छ। अहिले पनि साउन भएको हुनाले प्रत्येक सोमबार यहाँ भक्तजनहरूको धेरै नै भिड हुन्छ। अब हामी यो पिण्डेश्वरी बाबा धाम छोडेर हामी सिधै, यो अहिले देखिएको गेट चाहिँ पिण्डेश्वरी बाबा धाम हो। अब हामी सिधै यो पिण्डेश्वरी बाबा धामको गेट भइहाल्यो। अब हामी यहाँदेखि सिधै अगाडि गएपछि बुढासुब्बा पुग्नेछौँ। अब हामी बढौँ सिधै अगाडि। अगाडि जाँदाखेरि हामी यसदेखि अलिकति अगाडि सिधै आएपछि हामी विजयपुर चोक आयौँ। यो चोकदेखि कतै नगइकन हामी सिधै जानुपर्ने हुन्छ। यो त देखिएको भनेको हात्तीसार जाने बाटो भयो। यो हात्तीसार जाने बाटो, हात्तीसार क्याम्पस। यो सिधै अगाडि जाने पञ्चकन्या मन्दिर पुगिन्छ। तर हामी चाहिँ यता सिधा अब यो बाटो नछोडी गयौँ। जाँदाखेरि हामी ठ्याक्कै बुढासुब्बा मन्दिरको गेटमा आइपुग्न सफल भएका छौँ। यो भिडियो चाहिँ जो हाम्रो भक्तजन महानुभावहरू अहिलेसम्म पनि बुढासुब्बा मन्दिरको दर्शन गर्न आउनु भएको छैन, उहाँहरूको लागि सजिलो होस् भन्ने हेतुले यो छोटो लोकेसन भिडियो पनि मैले हालेको छु। यो पछाडि हामी यो बुढासुब्बा मन्दिरको धार्मिक र ऐतिहासिक महत्त्व के छ भनेर हजुरहरूलाई यो भिडियो मार्फत देखाउने प्रयास गर्नेछौँ, बताउने प्रयास गर्ने नै छौँ। यहाँ चाहिँ अब हजुरहरूले मन्दिरमा जाँदा चाहिने सामग्रीहरू पाउँछ र मन्दिरदेखि फर्किँदाखेरि घरमा एउटा मन्दिरको चिनो भनेर मालादेखि हरेक कुराहरू यहाँ किन्न पाइन्छ। यहाँ किनेर हजुरहरूले आफ्नो आफन्त, साथीभाइ, नजिकको मान्छेहरूलाई चिनो लगिदिन सक्नुहुन्छ। अब यहाँदेखि अगाडि पार्किङ क्षेत्रमा भयो। यहाँदेखि अगाडि हामी मन्दिर, यहाँ अस्थायी प्रहरी पोस्ट पनि रहेछ। यहाँदेखि अगाडि चाहिँ हामी मन्दिर प्रवेश गर्न लागेका छौँ। बुढासुब्बा मन्दिर धार्मिक र ऐतिहासिक हिसाबले महत्त्वपूर्ण मन्दिर भए तापनि राज्यले यस मन्दिरको खोज, अनुसन्धान र अन्वेषणमा ध्यान दिएको पाइँदैन। यस्तो धार्मिक, ऐतिहासिक र पुरातात्विक हिसाबले महत्त्वपूर्ण ठाउँको खोज, अनुसन्धान र संरक्षण गर्न राज्यको पहिलो कर्तव्य हो। राज्यले कुनै पहल नगरेको कारण अहिलेसम्म बुढासुब्बा मन्दिरको इतिहास किंवदन्ती र कथामा नै सीमित छ। त्यही भएर बुढासुब्बा मन्दिरको इतिहासको बारेमा हामीले कथा र किंवदन्ती बाहेक अरूमा कहीँ पनि भेटिँदैन। यही कारण बुढासुब्बा कसरी स्थापना भयो भनेर यकिन नभए पनि यससँग सम्बन्धित धेरै किंवदन्तीहरू छन्। एउटा प्रख्यात कथा अनुसार बुढासुब्बा आफ्नो सुब्बेनीको साथ शिकार खेल्न आउँदा अचानक अलप भएपछि उनको सम्झनामा यो स्थानलाई बुढासुब्बा भन्न थालियो। इतिहासविद इमानसिंह चेम्जोङको अनुसार यो स्थान धेरै पुरानो नभएर तत्कालीन गोर्खा फौजले आक्रमण गर्दा विजयपुर राज्यको सेन राजाको मन्त्री बुद्धिकर्ण राईलाई गोर्खालीले यही स्थानमा कैद गरेर पछि मृत्यु भएकोले उनको सम्झनामा यो स्थानको नाम बुढासुब्बा रहन गएको हो भनेर उल्लेख गरिएको छ। बुढासुब्बा मन्दिरको मुख्यतः दुईवटा विशेषता छन्। एक, यहाँको बाँसको टुप्पा हुँदैन। दुई, यो मन्दिरमा कुनै मूर्ति या भगवानको पोस्टर छैन। यो मन्दिरमा माटोको दुईवटा ढिस्कोलाई पूजा गरिन्छ। अनि अर्को चाहिँ प्रेम जोडीहरूले यहाँको बाँसको फेदमा आफ्नो प्रेमी या प्रेमिकाको नाम लेखेमा उनीहरूको प्रेम सफल हुन्छ भन्ने धार्मिक विश्वास रहेको पाइन्छ। यही धार्मिक विश्वासको कारण बाँसको फेदमा धेरै लेखेकोले बाँसहरू मर्न थालेपछि अहिले बाँसलाई कम्पाउन्डले घेरेर त्यो कम्पाउन्डमा प्रेमी जोडीहरूले दुईवटा धागो बाँधेर आफ्नो प्रेम सफल होस् भनेर कामना गर्नुहुन्छ। बुढासुब्बाले कागको शिकार गर्ने क्रममा त्यहाँको बाँसको टुप्पामा गुलेलीले लागेर टुप्पा भाँचिएपछि यहाँको बाँसको टुप्पा फेरि कहिल्यै नआएको र काग पनि कहिल्यै नआएको भन्ने किंवदन्ती रहेको छ। त्यही शोकमा बुढासुब्बाले त्यस दिन पछाडि कहिल्यै शिकार नगरेको र आफूसँग भएको धनुष पनि त्यही स्थानमा गाडेकोले त्यो पुरेको स्थानलाई माटोको ढिस्को बनाई पूजा गर्न थालिएको भन्ने धार्मिक विश्वास छ।
यो बुढासुब्बालाई जति महानुभाव भक्तजनहरूले आस्थामा राखेर पूजा गर्नुहुन्छ उहाँहरूको लागि एउटा इन्फर्मेटिभ मैले सूचना पनि लिएको छु। यहाँ कुन कुन दिन चाहिँ बलि चढ्दैन त भन्ने कुरा म भन्न गइरहेको छु, किनभने यहाँ यति धेरै टाढा टाढादेखि आउनुहुन्छ भक्तजनहरू आफ्नो भाकल पुरा गर्नलाई, तर आउँदाखेरि बलि चढेन भने कस्तो हुन्छ तपाईँहरू आफै विचार गर्नुहोस्। त्यही भएर यो इन्फर्मेसन चाहिँ सबै महानुभावहरू अथवा भक्तजनहरूले राखिदिनु होला। बुढासुब्बा बाजेको मन्दिरमा बलि नचल्ने तिथिहरू भन्दा यहाँ मैले टिपेको छु। एकादशीको दिनमा बलि दिइँदैन, एउटा एकादशी महिनाको एकादशी, औँसीको दिनमा पनि बलि दिँदैन, प्रत्येक महिनाको औँसीमा पनि दिइँदैन।
शिवरात्रिको दिनमा पनि बलि दिइँदैन, रामनवमीको दिनमा, कृष्ण जन्माष्टमीको दिनमा बलि दिइँदैन, तीजको व्रतको दिन पनि बलि दिइँदैन, अनि अर्को चन्नी पूर्णिमामा पनि बलि दिइँदैन, स्वस्थानी साङ्गेको दिन पनि बलि दिइँदैन र श्रावण महिना चाहिँ एक महिनाभरि बलि दिँदैन। यो श्रावण महिना चाहिँ हजुरहरूले केही भाकल गर्नु भएको छ र केही बलि चढाउने, हजुरहरूले बलि चढाउनको लागि भाकल गर्नुभएको छ भने श्रावण महिनामा चाहिँ नआउनु होला, प्रत्येक वर्षको श्रावण महिनामा। अनि 16 श्राद्धभरि 16 दिन, त्यो त पात्रो हेरेर थाहा भइहाल्छ, 16 श्राद्धभरि 16 दिन चाहिँ यहाँ बलि चढ्दैन। यो बुढासुब्बा मन्दिर चाहिँ विशेषतः राई र लिम्बूहरूको आस्थाको केन्द्र भए पनि सबै जाति सबै धर्मावलम्बी मान्नुहुनेहरूले पूजा गर्नुहुन्छ। यहाँ चाहिँ स्पेसली बलि दिने चलन छ। बलिमा पनि कुखुराको भाले, पोथी अनि सुँगुरको बुच्चा साथसाथै रक्सी पनि चढाएर आफ्नो मनोकामना र भाकल पुरा हुने भक्तजनहरूको विश्वास छ। अब यो मन्दिरको एकचोटि गेटतिर जाउँ। यो मन्दिरको स्थापना कहिले भयो भन्ने कुरामा इतिहासविदहरू पनि अन्यलमा हुनुहुन्छ, विवादित हुनुहुन्छ। इतिहासविदहरूको कुरा पनि मिलेको छैन। तर के हो भने यो राई लिम्बूहरूको स्पेसल आस्थाको केन्द्र भए पनि पुजारी चाहिँ मगर आयो, मगर छ भन्ने कुरा के कारणले हो भन्ने कुरामा पनि हाम्रो इतिहासविदहरू एकदमै अन्यलमा हुनुहुन्छ। के कारणले भयो उहाँहरूलाई पनि थाहा छैन। तर यति कुरा चाहिँ सत्य हो, अहिलेको हाम्रो पुजारी 15औं पुस्ताको पुजारी हो। यानि कि मगर समुदायबाट पूजा गर्नुहुने उहाँ चाहिँ 15औं पुजारी हो। त्यसको अर्थ यो मन्दिर फर्मली मन्दिरमा पूजा हुन थालेको पनि 600-700 वर्ष भयो भन्ने अनुमान लाउन सकिन्छ। किनभने 15 पुस्ता भनेको 500-600 त यति नै जाने भयो। अब यो चाहिँ रहस्यमा छ। अब मगर पुजारी कसरी आउनुभयो यो मन्दिरमा भन्ने कुरा चाहिँ रहस्यमै छ। यो चाहिँ अझै खोज अनुसन्धान गर्नुपर्ने आवश्यकता देखिन्छ। यो चाहिँ राज्यले पनि एकचोटि राम्ररी नै अब खोज अनुसन्धान गरोस् भन्ने मेरो भनाइ हो। अब यहाँ धेरै धेरै पुरानोहरू घन्टीहरू पनि छ। यहाँ जङ्गबहादुरले राखेको घन्टी पनि थियो, तर एक्ज्याक्टली यो होला सायद। जङ्गबहादुर भनेको आज नै 300 वर्ष यो हो कि 300 वर्ष भन्ने त त्यत्तिकै हुने भइहाल्यो। जङ्गबहादुर लगभग 300 वर्ष अगाडिको हो। अब यहाँभित्र हेर्नुभयो भने यहाँ दुईटा ढिस्को छ होइन। प्राय गरेर हिन्दू धर्म अथवा किराँत धर्महरूले मान्ने भनेको मूर्ति अथवा त्यस्तै भगवान्को पोस्टरहरू टाँसेको अथवा केही अरू अरूलाई मान्ने चलन छ। तर यसको विशेषता भनेको चाहिँ हामी यहाँ चाहिँ माटोको ढिस्कालाई पूजा गर्छौँ। यो ठुलो ढिस्का छ, अलिक अगाडि सानो ढिस्का छ। यसको विशेषता चाहिँ यो, यहाँ कुनै पनि मूर्तिहरूको पूजा हुँदैन। अब यो मेन मन्दिर भयो बुढा सुब्बाको। अब बुढा सुब्बेनीको मन्दिर माथितिर छ। अब यो मन्दिरमा चाहिँ प्राय गरेर मेल अथवा भाले अनि सुँगुरको बुच्चा चढाउने चलन छ अथवा धार्मिक विश्वास छ। यहाँ माथितिर चाहिँ यो सुब्बेनीको मन्दिरमा चाहिँ प्राय गरेर अन्डा या पोथी को बलि दिने अथवा अन्डा चढाउने प्रचलन छ। यो चाहिँ सुब्बेनीको मन्दिर हो। हस्त साथीहरू, पूर्वाञ्चलको चर्चित धार्मिक र ऐतिहासिक हिसाबले महत्त्वपूर्ण मन्दिर बुढासुब्बाको बारेमा छोटो मिठो भिडियो हजुरहरू प्रस्तुत गरिसकेको छु। फेरि पनि यस्तै भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानल चामलिङ मार्टलाई सब्सक्राइब गरिदिनु होला। फेरि अर्को भिडियोमा अवश्य आउने नै छु। हस्, नमस्कार।